फेरि रवि सर आफै भाग्ने मान्छे पात्र त होइन नि, ब्याकग्राउन्ड त हेर्नुपर्छ नि, उहाँ भाग्ने पात्र हो कि होइन? उहाँले हत्या हिंसा मचाएको काहीँ कतै केही इभिडेन्स छ? राज्यको विरुद्धमा यो व्यवस्थाको विरुद्धमा छेड्ने भनेर केही कुनै केही त्यस्तो ध्वंसकारी कार्यक्रम गरेको केही छ?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको यो संवाद चक्रव्यूहमा विशेष त म कानुन व्यवसायी बसन्तराज फुयालसँग मान्य रवि लामिछाने माथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरू अभियोजन भयो, उहाँको गिरफ्तारी, 84 दिनसम्मको अनुसन्धान र विभिन्न जिल्ला अदालतले उहाँलाई धरौटीमा छोड्यो। तर ती जिल्ला अदालतको निर्णय विरुद्ध या त्यस उप चित्त नबुझेको दुवै पक्षले थप न्यायका निम्ति त्यसको हाई अपिल गर्न सक्ने कानुनी व्यवस्था छ। तदनुरूप सरकारी पक्ष पनि विभिन्न जिल्लाको चाहिँ निर्णयलाई लिएर या भनौँ आदेशका विरुद्ध उच्च अदालत गएको देखिन्छ, जसमध्ये सुप्रिम सहकारीको सन्दर्भमा तुलसीपुर दाङको चाहिँ उच्च अदालतमा चाहिँ सरकारी पक्ष जान्छ र मान्य रवि लामिछाने पनि अर्थात् रवि लामिछाने पनि त्यो जिल्लाको चाहिँ 1 करोड जुन उहाँमाथि धरौटी दाबी थियो त्यसका विरुद्ध उहाँले तुलसीपुर उच्च अदालतको इजलास बुटवलमा हाइकोर्ट अपिल उहाँले गर्नुहुन्छ। तर गत शुक्रबार उहाँलाई त्यही हाइकोर्ट अपिलले कारागार पुर्याइदियो। अब रवि लामिछानेका न्यायिक पाटोहरू के हुन सक्छन् र अहिले उहाँ कारागारमा हुनुहुन्छ, कारागारको ब्लक नम्बर 4 मा उहाँलाई राखिएको छ। रवि लामिछाने अब कतिन्जेलसम्म कारागार बस्छन्? यी सबै सम्पूर्ण सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा टुङ्गिन कति समय लाग्ला? यदि यो टुङ्गिएन भने उहाँको राजनीति भविष्य के हुन सक्छ? यदि टुङ्गियो, उहाँले सफाइ पाउनुभयो, उहाँको राजनीति के हुन्छ? दोषी करार हुनुभयो, उहाँको राजनीति र उहाँले जेल जीवन कति बिताउनु पर्ला? विशेष त मूलत आज यी यावत विषयसँगै देशको पोलराइज भइरहेको आजको राजनीति र समयले एउटा नयाँ कोल्टो फेरिरहेको जस्तो देखिन्छ। अर्थात् युवा पुस्ताले पनि अब यस परिस्थितिबाट यथास्थितिबाट जाँदैन कि भन्ने जस्तो देखिन्छ। सडकमा राजावादी पनि छन्, गणतन्त्रवादी छन्, यहाँ नयाँ अनुहार भएकाहरू, नयाँ विचारधारा भएकाहरू पनि छन्। यी सबै धाराहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीको किन अहिले पनि वैचारिक स्पष्टता भएर भनेर प्रश्न छ। म अधिवक्ता कानुन व्यवसायी बसन्तराज फुयालसँग विशेषतः रवि लामिछानेको विषय, यो तीन कुनै घटनाको सन्दर्भ र कानुनी पाटोसँगै हालै चाहिँ बारको पनि चुनाव भयो र न्यायालयमा देखिएका कैयन बाछिटाहरूको सवालमा पनि संवाद गर्नेछु। बसन्त सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै, ल ठिक छ।
अब तपाईँको पेसा पनि कानुन व्यवसायी पनि हुनुहुन्छ तपाईँ, अर्कोतिर प्रोफेसर पनि हुनुहुन्छ तपाईँ, लेक्चर पनि मजाले कलेजमा तपाईँ पढाउनु पनि हुन्छ होइन, स्टडी गर्नु पनि हुन्छ त्यहाँ।
कलेजमा कोअर्डिनेटर।
ठिक छ बसन्त सर, विशेषतः आज म तपाईँसँग दुईटा विषयमा केन्द्रित रहेर बहस गर्छु। एउटा यो तिनकुनेको घटनासँग जोडिएको विषय एकैछिनपछि आउँला, जुन मुद्दा मामिला के के हुन सक्छ यसका थप विषय कानुनी पाटाहरूको सवालमा। अहिले रवि लामिछानेको विषय हट इस्युको रूपमा छ। रवि लामिछाने उप कार्तिकको समय थियो, उहाँलाई पक्राउ गरियो, त्यसपछि उहाँलाई विभिन्न जिल्ला अदालतमा मुद्दा लगाइयो र तत्पश्चात उहाँको 84 दिनको हिरासतपछि उहाँ बाहिर निस्किनुभयो। विभिन्न जिल्ला अदालतले उहाँलाई धरौटीमा बाहिर बस्ने मुद्दाको किनारा लाउनका निम्ति, मुद्दा लड्नका निम्ति फेसिलिटी गर्यो। जिल्ला अदालतको निर्णय या भनौँ आदेश तुलसीपुर उच्च अदालतको इजलास बुटवलले बदर गर्यो। विभिन्न तथ्य प्रमाणहरू आधारहरू दिएको छ, के आधारमा के कारणले उहाँको माथि यो गरियो, के कारणले चाहिँ जिल्ला अदालतको निर्णय उल्टियो सर? म यहाँबाट सुरु गर्न चाहन्छु।
यो अब ठ्याक्कै यो कारणले भन्ने कुरा चाहिँ हुँदैन। तल्लो अदालतको आदेशलाई चित्त नबुझेपछि तल्लो अदालतले जुन आदेश गर्यो नि त्यो आदेश चाहिँ ठिक छैन है भनेर उल्टाइदियो उसले।
तिमीले गरेको आदेश जुन अहिले धरोटीमा बस्नुपर्ने, धरोटीमा बसेर बाहिर बसेर मुद्दा लड भनेर जुन आदेश गर्यो, त्यो आदेशलाई उसले मानेन। उच्च अदालतले त्यो आदेशलाई म मान्दिनँ, तिमी चाहिँ भित्र बस्नुपर्छ। खास के हो भने भित्र बस्ने र बाहिर बस्नेको यो प्याराडाइम छ, एउटा प्रिन्सिपल छ। अदालतले जहिले पनि मान्छेलाई भित्र बसेर मुद्दा कन्टिन्यू गर्नको निम्ति चाहिँ किन गर्छ भने त्यो मुद्दामा समस्या परेमा, त्यो मुद्दामा ब्रेकडाउन गरेमा, त्यो मुद्दामा असर पारेमा, कोही पक्षले यदि त्यो मुद्दामा असर पार्छ, त्यो मुद्दामा चलखेल गर्न सक्छ, त्यो मुद्दामा तत्काल प्राप्त प्रमाण हेर्दाखेरि कसुर जन्ने ठ्याक्कै हो यो 100% कसुर छ, अथवा त्यो मुद्दामा अप्ठ्यारो पार्न सक्छ भनेर भन्यो भने चाहिँ उसलाई भित्र पठाउँछ, थुनामा राखेर मुद्दा चलाउने भनेर भन्छ। जिल्लाले के गरिदियो, होइन धरोटी भनेर भनिदियो, अब फेरि उच्चले होइन तिमी भित्र बस्नुपर्छ भनेर भनिदियो।
हो।
त्यो उसको राइटको कुरा भयो। त्यो उच्च अदालतले भित्र बसेर चाहिँ तिमी मुद्दा गर्नुपर्छ, बाहिर चाहिँ मिल्दैन भनेर उच्च अदालतले भनिदियो। अब सायद पक्राउको कुरा होला, धेरै अहिले जिज्ञासा त्यही छ, सायद नवराज सरको पनि त्यही जिज्ञासा होला, लगायत 3 करोड नेपाली जनता अरू सबैको। अहिले नेपालको पोलिटिक्स त रविसँग केन्द्रित भएको छ। अब पक्राउ गर्ने त्यो तरिका ठिक हो कि होइन भन्ने धेरै क्वेसन यो छ क्या। माथिल्लो अदालतले आदेश गर्यो, आदेश गरेपछि जनरली के प्र्याक्टिस छ भने त्यो रवि सर अथवा कोही व्यक्ति है, रवि सर मात्र मैले भनेन, कुनै व्यक्ति तारिकमा गयो, तारिकमा गएपछि उसले तारिक लिन जिल्लामा गइरहेको हुन्छ, माथिल्लो अदालतमा मुद्दा चलेको छ, अनि माथिल्लो अदालतले के भनेर आदेश गर्यो भने तारिक दिनु मिल्दैन भनेर भनेको कि तारिक दिनु मिल्दैन है, अब चाहे धरोटी तारिक होस् चाहे साधारण तारिक होस्, दुईवटा कुरा हुन्छ।
ए अब तिमीले त्यहाँ सधैँ गएर हाजिरी गरिरहनु पर्यो,
पाएन पाएन तिमीले चाहिँ अब त्यो तारिकले, जस्तै म मान यो अदालत थियो, म यहाँ तारिक लिन आएँ भने यदि यो अदालतले के भन्नु पऱ्यो भने अब यदि तारिक लिन होइन परेन, किनकि तिमीलाई के थियो पक्राउ छ, तिमीलाई चाहिँ थुन भित्र लग भनेर भनेपछि न्यायिक प्रहरीलाई जानकारी गराउँछ तुरुन्त उसले, अनि भित्र गएर चाहिँ मुद्दा चल्ने यो प्रक्रिया हो माथिल्लो अदालतले।
अब तिमी आउनु परेन,
यहाँ चाहिँ के भइदियो भनेर भन्नुहुन्छ भने अदालतको आदेश आउन पाएको छैन, प्रहरी तैनाथ भयो, प्रहरी तैनाथ भइसकेपछि आदेश प्रिन्ट पनि भएको छैन, प्रिन्ट हुन पाएको छैन, अब प्रहरीले पक्राउ गरेर लिएर गयो।
प्रहरी घरमा पुग्यो। किन यति फास्ट एक्सनमा प्रहरी गयो त्यो दिन?
अब यो मलाई चाहिँ के लाग्छ भने यो फियर पोलिटिक्स भन्छ कि तपाईँको चाहिँ राज्य संरचना डरमा बाँचिरहेको छ, ऊ एकदमै यस्तो डरमा बाँचिरहेको छ कि एउटा व्यक्तिसँग डराएको छ, तपाईँसँग डराएको छ, मसँग डराएको छ।
के हो खास?
तपाईँ भन्नाले तपाईँ पात्र के हो? पत्रकारिता, मिडियासँग डराएको छ। म पात्र के हो? नागरिक, यो देशको नागरिकसँग डराएको छ। ऊ केसँग सन्चो भएर बस्छ भनेर भन्नुहुन्छ भने उसको दलको मान्छेहरूसँग सन्चो भएर बसेको छ। अहिले सरकार कसको छ? काङ्ग्रेस र एमालेको। काङ्ग्रेस र एमाले बाहेकको सबैलाई उसले के देखिरहेको छ भने आत्तिएको छ, डराइरहेको छ। यदि त्यो दिन पक्राउन परेको भए रवि सर त जेल जाने त सोमबार हो नि, होइन र? रवि सर कसरी जानुहुन्थ्यो भने उच्च अदालतले आदेश गर्थ्यो, त्यो आदेश जिल्लामा जान्थ्यो, जिल्लाबाट कार्यान्वयनमा आइपुग्थ्यो।
त्यो दुई दिन बिदा थियो, शनिबार थियो।
भोलिपल्ट के थियो? कार्यक्रम थियो, शनिबार कार्यक्रम थियो चितवनमा। उहाँले के बोल्दै हुनुहुन्थ्यो? उहाँले अगाडि भन्नुभएको थियो फेसबुक लाइभमा जब पार्टीमा इन्ट्री गरिसकेपछि म अब चितवनमा गएर बोल्दैछु सबै कुराहरू, 84 दिनको अनुभव, पार्टीका कुराहरू, सबै कुराहरू म त्यहाँ बोल्छु भने चाहिँ अब राज्य डरायो। राज्य यति डराउनु हुँदैन, राज्यसँग त जनता र राज्य भनेको त नख र मासु जस्तो सम्बन्ध हुनुपर्छ। तर अहिले के भइदियो भने सायद नेपालको राजनीतिक इतिहासमा सबैभन्दा राज्य डराएको हो भने यही हो, लोकतान्त्रिक राजनीतिक इतिहासमा है। नत्र भने अब राणाकालको छुट्टै कुरा छ।
त्यो दिन प्रहरीलाई दबाब थियो शुक्रबार, लाग्छ तपाईँलाई?
मलाई लाग्छ त्यो
या प्रहरी स्वस्फूर्त रूपमा, किनभने त्यस्ता घटनाक्रमहरूसँग प्रहरी बेला बखतमा इन्ट्र्याक्ट पनि भएको छ, जस्तो अब दुर्गा प्रसाई हालसालै त्यो घटनाबाट एउटा लेसन पनि हुनसक्छ।
एक्ज्याक्टली
तथापि त्यो पात्रको रूपमा रविजी होइन, त्यो एउटा क्याटेगोराइज रूपमा उहाँ एउटा पोलिटिकल लिडर, धेरै कुराहरू छ, तर त्यति हताश मानसिकता देखिन्थ्यो प्रहरीमा, के भएर चाहिँ त्यति बडो फास्ट ट्र्याकमा गयो भन्ने हो
होइन, एक्ज्याक्टली नेपाल प्रहरी फास्ट ट्र्याकमा हुनुपर्ने हो सबैको लागि, सबैको लागि।
सधैँको सबैको लागि।
हेर्नुहोस् है, त्यो दिनको हामीले एउटा भिडियो क्लिपहरू हेरौँ है। रवि सरले पक्राउ गर्ने आधारहरू के छ, मलाई कुनै कागजपत्र छ केही छ भनेर भन्दाखेरि एकजना प्रहरी अफिसरले के भन्नुभएको थियो, आदेशै आइसक्यो, के को कागज चाहियो? What does it means? त्यसले के बुझाउँछ त? पक्कै प्रहरी दबावमा छ। प्रहरीलाई दबावमा राख्नु हुँदैन, प्रहरीलाई स्वतन्त्र तरिकाले आफ्नो ढङ्गले काम गर्न दिनुपर्छ। कसैले पनि कुनै पनि दलहरू परिवर्तन भइरहन्छ यहाँ जुनसुकै ठाउँमा लोकतन्त्रमा, चाहे एमाले होला, चाहे काङ्ग्रेस होला, चाहे माओवादी होला, हजुर
त्यो पत्रको सवालमा नि बसन्त सर, त्यो पत्र जिल्ला झर्नुपर्छ होला होइन?
हो, राइट। त्यसको आदेश के हुन्छ भने सर, उच्चले जिल्लालाई नोटिस पठाउँछ, ल पक्राउ गर है, तिमीले जसलाई तारिक दिएको छ, मैले रवि सरको कुरा गरिनँ, जसलाई तारिक दिएको हुन्छ, तारिकमा चाहे धरोडी तारिक होस् चाहे साधारण तारिक होस्, राइट, जसले तिमीलाई तारिक दियो अब तारिक नदेऊ है भने हो नि त त्यो त।
सामान्य तारिक होस्।
अब तारिक नदेऊ भनेपछि जिल्लामा पुग्छ, जिल्लाले न्यायिक प्रहरी त्यहाँ छेउमा हुन्छ, अनि उसलाई जानकारी गराएर त अनि उसले के भन्छ, राइट, अब तपाईँलाई त तारिक दिनु मिल्दैन, हेर्नुहोस् माथिको आदेश यो आएको छ भनेर देखाएपछि अनि उहाँ चाहिँ भित्र बसेर थुनामा बसेर मुद्दा चल्ने हो।
उसले कहाँ पठाउँछ फेरि प्रहरीले?
तर त्यो दिनको भिडियो हामीले हेर्दाखेरि, म त त्यहाँ छुइनँ, त्यहाँ भिडियो हेर्दाखेरि प्रहरी एकदम प्रेसरमा, प्रहरी आत्तिएको, आदेशै आइसकेको छ, what does it means?
2 दिनपछि पक्राउ पर्दा पनि केही आकाशै खसिहाल्थ्यो र?
फरक पर्दैन थियो, फरक होइन, यो आकाश पनि बदल्नेवाला थिएन, केही पनि हुनेवाला थिएन। दुई दिन पछि फेरि रवि सर आफै भाग्ने मान्छे पात्र त होइन नि, ब्याकग्राउन्ड त हेर्नुपर्छ नि, उहाँ भाग्ने पात्र हो कि होइन? उहाँले हत्या हिंसा मचाएको काहीँ कतै केही इभिडेन्स छ? राज्यको विरुद्धमा यो व्यवस्थाको विरुद्धमा छेड्ने भनेर केही कुनै केही त्यस्तो ध्वंसकारी कार्यक्रम गरेको केही छ? उहाँले त फेसबुक लाइभमै भन्नुभएको थियो कि आदेश माथिबाट आयो भने चाहिँ म पक्राउ पर्दैछु, म जाँदैछु भनेपछि त्यति हतार मानसिकमा त्यति आत्तिएर जुन दिएको छ प्रहरी, त्यसले के बुझिन्छ भने प्रहरी दबावमा छ, काहीँ न काहीँ
सायद त्यो दिन नपक्राउ परेको भए दोस्रो दिन उहाँले चितवनमा बोल्ने कार्यक्रम पनि तय थियो, या प्रहरीलाई लाग्यो आज पक्रेन भने 2 दिन समय पाउँछ प्रतिवादीले, या भनौँ जसलाई पक्राउ पर्ची जारी भएको छ उसले कहीँ चलखेल गर्छ भन्ने पनि हुनसक्छ कि?
थियो, राइट। चलखेल भन्दा नि मुद्दामा चलखेल कुरा गर्ने सक्ने भए भए चाहिँ त्यो इन्टरभेन गर्नु हुन सक्थ्यो होला। जस्तै रवि सरकै मुद्दामा रवि सर आफैले मुद्दामै इन्टरभेन गर्न सक्ने केही सम्भावना देखेको थियो भने, मुद्दामै चलखेल गर्न सक्ने सम्भावना, अदालतमाथि चलखेल गर्न सक्ने सम्भावना केही देखेको भए त्यो छुट्टै कुरा रहन्थ्यो। त्यहाँ त्यस्तो केही थिएन। रवि सरको आफ्नो ब्याकग्राउन्ड चेकअप गर्दा, राष्ट्रमा पार्टीको ब्याकग्राउन्ड चेकअप गर्दा त्यस्तो कहीँ कतै केही देखिन सक्ने सम्भावना थिएन नि। मात्र प्रहरी प्रेसरमा बसेर, प्रेसर माथिको हाइकमान्डको प्रेसर त मान्नुपर्छ प्रहरीले, बस त्यति हो, अरू केही होइन यसमा, सिद्धियो।
अब पक्रियो अरू केही भएर होइन, पक्रियो, उहाँलाई लग्यो, उहाँले न्यायिक रूपमा म जान्छु भन्नुभयो, जानुभयो।
अनि अर्को कुरा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् है, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई गोलघरमा राखिएको थियो 14 वर्ष जेल बस्दा, उहाँले आफैले भनिरहनुहुन्छ। इन्ट्रेस्टिङ कुरा, त्यो गोलघरमा कसैलाई भेट्न दिँदैन थियो भने होइन, उहाँ एक्लै है। अहिलेको न्यायिक हिरासतमा जुन रवि सर अहिले हिरासतमा हुनुहुन्छ नि, त्यहाँ कसैलाई भेट्न दिएको छ? कोही अरू कैदी बन्दीसँग राखिएको छ?
उहाँलाई एकल झन् राम्रो भयो फेसिलिटी,
वाइ तपाईँलाई एक्लै कोठामा राखिदियो भने के हुन्छ? फेसिलिटी ठिक छ, राम्रो होला, तर तपाईँलाई यो कोठामा सबै सुविधा दिने, तर तपाईँलाई कसैलाई बोल्न नदिने, तपाईँलाई एक्लै राखिदिने भने के हुन्छ?
ए डिप्रेसन भइहाल्यो।
सिम्बोलिकल मिनिङ बुझ्नुहोस् न तपाईँले, एउटा मान्छे अर्को मान्छेसँग बोल्नुपर्छ कि पर्दैन? पशु हो, एउटा मान्छेलाई अर्को मान्छे फ्रेन्डसिप चाहिन्छ कि चाहिँदैन? त्यो दिएको छ कि छैन?
किन कारागारमा चाहिँ उहाँलाई त्यो चौथो ब्लकमा किन राखियो त, एक्लै किन राखियो?
हो, राइट, एक्ज्याक्टली यही हो, यही मनोविज्ञानको कुरा छ। अब त्यहाँ
यो यहाँनिर दुईटाबाट एनालाइसिस गरौँ। एउटा उहाँ प्रोफाइल हाई प्रोफाइलको व्यक्ति हो, यसकारण उहाँलाई चाहिँ अलि एक्स्ट्रा देखाउनलाई एक्स्ट्रा फेसिलिटी सहितको भवन पनि हुनसक्छ त्यहाँ, र विशेष अब मान्य उप प्रधानमन्त्री भइसकेको गृहमन्त्री भनेर सायद मलाई लाग्छ त्यो कारागार प्रशासनले उहाँलाई त्यो फेसिलिटी दियो कि नयाँ भवन छ, नयाँ सेवा सुविधा हुनसक्छ, यो हुनसक्छ एउटा। दोस्रो होइन तपाईँले भने जस्तै उहाँलाई विभिन्न किसिमको चाहिँ तनाव दिनलाई एकान्तमा राख्ने, उहाँको मनोवैज्ञानिक दबाव हुने या उहाँलाई एन्जाइटी गर्न सक्ने या भनौँ डिप्रेसन।
होइन, इमेजिन गर्नुहोस् न नवराज सर।
ठिक छ, तपाईँको एनालाइसिस के त यो दुईटा मध्ये के त, यो दुईटा मध्ये कुन लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ, राइट राइट
फेसिलिटी दिएर एकान्तमा चाहिँ ब्लक 4मा राख्यो या भनौँ उहाँलाई चाहिँ त्यहाँ एक्लैमा राखेर एक किसिमको चाहिँ उहाँलाई मेन्टली असर गरेर राख्यो,
हो, एक्ज्याक्टली। अब म के लाग्छ, मेरो विचारमा उहाँलाई के लाग्छ भने एक्लै राखेर कोहीसँग कुरा गर्न नदिने त्यो मेन्टली टर्चर जस्तो हो कि, मेरो शङ्का हो, यो मात्र शङ्का है, म ठ्याक्कै यस्तो हो भन्न सक्दिनँ। किन एक्लै राखियो? अरू मान्छेहरूसँग राख्न के बिग्रिन्छ? त्यहाँ अरू मान्छे पठाइदिँदा हुन्छ होला नि त, कारागारमा कैदीबन्दीहरू पनि छन्। तर के भनिएको छ भने अरू कैदीबन्दी नआएको कारणले गर्दा थपिएको खण्डमा राखिनेछ भनेर भनियो। ठिक छ, उहाँलाई अरू कैदीबन्दीसँगै राखिदिँदा के बिग्रिन्छ? अथवा उहाँ बस्नुभएको ठाउँमा अरू दुई चारवटा कैदीबन्दीहरूसँगै राखिदिँदा हुँदैन र? मान्छेले मान्छे साथी खोजेको हुन्छ, तर उहाँलाई एक्लै राखियो, फेसिलिटी दियो। तपाईँलाई एक्लै चन्द्रमामा पुऱ्याइयो भने तपाईँ के गर्नुहुन्छ? सबै फेसिलिटीका साथ हो।
त्यो कुरा त उहाँले पनि भन्न सक्नुपर्छ नि, रविजीले पनि भन्न सक्नुपर्छ नि, म यहीँ बस्छु, यसमा मलाई अरूसँगै मलाई समान हैसियत र बराबरीमा मलाई राख्नुहोस्।
अब त्यो आउला, तर आउला आउला त्यो विषय आउला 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 त्यो आउला होइन, यसको विषयमा चाहिँ आउला। त्यो उहाँले चाहिँ यदि मेन्टली टर्चर खेप्नुभयो, यदि मेन्टली टर्चर जस्तो उहाँलाई फिल भयो भने पक्कै पनि उहाँले कारागार मार्फत निवेदन दिएर आउनुहुन्छ, आउन पाउनुहुन्छ नि त, मलाई यस्तो भयो भनेर भन्न पाउनुहुन्छ नि। तर सुरुमा मैले देख्दाखेरि चाहिँ कसैलाई भेट्न नगरी राखियो भनेपछि के हो त, कतै उहाँलाई एक्लै राखेर सुविधा दिएको छ भने दुनियाँलाई देखाउने, तर मेन्टली टर्चर दिन खोजिएको हो कि, यो मेरो आशंका रह्यो।
तपाईँको आशंका पनि एक हदले सही हो।
होइन र?
हो,
तपाईँ र म हामी मान्छे, हामीलाई चन्द्रमामा पुर्याइयो।
एक्लै एक्लै राखिदियो भने त मान्छे त धेरै कुराहरू खेल्छ नि त दिमागमा, होइन?
एक्ज्याक्टली।
डिप्रेसन हुन्छ, मान्छे धेरै कुराहरू हुन्छ।
यो मनोविज्ञानको कुरा गरेँ, दुईवटा मनोविज्ञान मैले अघि गरेँ।
ठिक छ सर, अब म कुरा गरौँ तपाईँसँग विषयवस्तुको मुद्दामा जाउँ।
ल
अब डे वानदेखि रविजीले मलाई थाहा छैन मात्रै भन्नुभयो, ठिक छ? म छैन, मेरो संलग्नता छैन, मलाई थाहा छैन, म होइन, यो बारेमा म दोषी छैन। एम I right? यही हो भनेको उहाँले यही हो भनेको, म यो सहकारी ठगी प्रकरणमा अर्थात् म डाइरेक्ट इन्भल्भ छैन, गोर्खा मिडिया नेटवर्कमा ल्याउने लग्ने सवालमा म छैन, ठिक छ?
यसो भन्नुभयो, म बोल्दैछु, राइट राइट, हो, छैन, डाइरेक्ट छैन, हो एक्ज्याक्टली।
उहाँले भन्नुभयो यही हो। यदि त्यसो हो भने जिल्ला अदालतदेखि उच्चसम्म पुग्दा सर आज यही बयान कसरी उहाँलाई थाहा छैन भन्ने बयानलाई तिमीले थाहा छैन भन्न मिल्दैन, यसमा सङ्गठित रूपमा तिमी पनि छौ र छवि, जीवी र रविको संलग्नता छ भन्ने आशयसहितको आदेश किन भयो?
अब उच्च अदालतले दिएको आदेशको उप त मैले यहाँ बोल्न मिल्दैन, किनभने रवि सर आफैले म सम्मान गर्छु भनेर भनिसक्नुभयो।
ठिक छ।
अब न्यायाधीशहरू पनि फरक फरक हुन्छ, तपाईँ र मेरो भ्यू फरक हुन्छ, प्रत्येक न्यायाधीशहरू फरक हुन्छन्। उहाँले गर्नुभएको बयानमा त्यो सहकारीबाट लिएर आएको पैसाको डाइरेक्ट इन्भल्भमेन्ट मलाई थाहा छैन है। मलाई त म कम्पनीमा काम गरेको, कम्पनीको सेयर मलाई दिएको हो र त्यो जसले पैसा ल्याएर दियो उसले ऋण स्वरूप दिएको भनेर भनेको छ। जस्तै यो टिभीमा मैले आएर काम गरेँ, लगानीकर्ता म पनि 5% सेयर भयो मानौ, तपाईँले दिनुभयो, तर यो कम्पनीमा तपाईँले पैसा ल्याएर हाल्नुभयो, ऋण स्वरूप हाल्नुभयो भने यो कम्पनी र तपाईँको बिचमा ऋणी र धनी ऋणी र साहुको सम्बन्ध हुन्छ नि। एक्ज्याक्टली अहिलेको केसमा त्यो देखिएको छ नि।
उहाँ साहु मात्रै होइन सर, उहाँ म्यानेजिङ डाइरेक्टर पनि हो।
हो म्यान एक्ज्याक्टली
यो अदालतले बोलेको विषय हो सर।
होइन होइन,
तिमी कर्मचारी मात्रै होइन, तिमी सेयर सदस्य पनि हौ, तिमी त्यहाँको कार्यकारी प्रमुख पनि हौ र तिमीले यी सबै घटना या भनौँ जे जति आय व्ययको विषय छ अनभिज्ञता प्रकट गर्न मिल्दैन हो।
कस्तो ब्युटिफुल। ल ठिक छ,
जिल्ला अदालतले उहाँलाई के भनौँ, सुरुवाती एउटा तजबिज भनौँ न, एउटा जुन उसले चाहिँ भर्डिक्ट दियो त्यो बेला के भन्यो भने तत्काल प्राप्त प्रमाणको आधारमा तिमीलाई दोषी देखाउने मनासिब नदेखिए तापनि या भनौँ तिमी निर्दोष छौ भन्ने कुनै आधार प्रमाण अहिले भन्न नसकिए तापनि त तिमीलाई हामी सामान्य तारिकमा छोड्छौँ, अर्थात् तिमी अहिले दोषी हौ भनेर हामी तिमी निर्दोषै हौ भनेर भन्न सकिँदैन, तर दोषी हो भन्ने आधार पनि पर्याप्त छैन।
बस धरोटी ठिक छ,
अध्ययन गर्दै जाउँला, यो दुईटा एउटा ब्यालेन्समा गरेको देखिन्छ क्या, यो पनि होइन यो पनि होइन भन्ने देखिन्छ।
छैन एक्ज्याक्टली ठिक छ।
यो अदालती शब्दहरू भयो सर। त अहिले मलाई बताउनुहोस्, अदालतले, जिल्ला अदालतले एउटा गरो, उहाँहरूले भन्नुभयो मलाई थाहा छैन यी यावत, अहिले उच्च अदालतले त्यसलाई काउन्टर गर्दै जुन किसिमको आरोपहरू लगायो, अब त्यो कसरी विश्वास गर्ने कि यो होइन भन्ने आधार छ कि हो भन्ने आधार छ?
फेरि थुनामा पठाउँदैमा दोषी करार पनि होइन नि। कोही मान्छेलाई थुनामा पठायो भन्दैमा फैसला गर्दा ऊ दोषी नै हुन्छ भन्ने कुरा त्यसलाई आधार लिन मिल्दैन, त्यसलाई रेफरेन्स लिन मिल्दैन। कोही मान्छेलाई कुनै पनि फौजदारी मुद्दामा साधारण तारिकमा छोड्यो, धरोटी तारिकमा छोड्यो वा थुनामा राखेर मुद्दा चलाइयो भने यो तिनटै कुरालाई आधार मानेर त्यो दोषी या निर्दोषी भन्न मिल्दैन।
मुद्दा लाग्दैमा त भएन, त्यसको फैसला हुनु पर्यो।
राइट होइन? थुनामै गयो भने पनि मैले भने फेरि है, फेरि तिनटै कुरा गरेँ। साधारण तारिक छोड्दा मान्छे पछि सजाय हुनसक्छ, 10 वर्ष पनि जेल जान सक्छ, 5 वर्ष पनि जान सक्छ, पाइन्छ, छ छ छ इभेन्टहरू छ, हार्न सक्छ।
ए बाहिर भएको मान्छे पनि भित्र जानु, मुद्दा हार्न सक्छ,
धरोटीमा गएको मान्छे पनि सफाइ पनि मिल्न सक्छ अथवा उसलाई मुद्दा हालेर जेल पनि हुनसक्छ।
जेल पनि हुन सक्छ,
त्यस्तै अहिले थुनामा रहेको, जेल होइन, अहिले थुनामा रहेका मान्छेहरूले फैसला गर्दाखेरि सफाइ पनि पाउन सक्छ। यो कुरा चाहिँ सबै आम नेपाली जनताहरूले थाहा पाउनु जरुरी छ। धेरै मान्छेहरू के कन्फ्युजनमा छन् भने अदालतले थुनामा पठाइदियो, ल त्यो चाहिँ दोषी हो, 100% दोषी होइन।
अब सिद्धो
थुनामा पठाउनुको मकसद के हो भने उसले त्यो मुद्दामा केही गर्छ। दुईवटा कुरा हुन्छ, एउटा थुना बाहिर निस्किँदाखेरि उसले मुद्दामा तोडमोड गर्न सक्ने सम्भावना, अर्को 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 डाइरेक्ट इन्भल्भमेन्ट जस्तो काहीँ देखिएको जस्तो, त्यति मात्र देखिन्छ, अरू केही पनि होइन।
चलखेल गर्छ।
त्यति फैसला हुँदैखेरि नि ला यो त अब जेलै जाने खालको होइन, त्यो हुँदै होइन,
मलाई जिल्लाको चाहिँ अनुसन्धान हुँदासम्म या अदालतले धरोटीमा छोड्दासम्म प्रमाण थिएन, आज उच्च अदालतमा जाँदासम्म अलि प्रमाणहरू थप बलियो भयो भन्ने हो।
होइन प्रमाण थिएन, होइन होइन होइन। तत्काल प्राप्त प्रमाण भने फेरि त्यही तैँले प्रहरीले गरेकै अनुसन्धानको बेसमा गरिन्छ है। थुनचेक भनेको चाहिँ प्रहरीले गरेकै अनुसन्धानको बेसमा हो। जिल्लाको न्यायाधीशले चाहिँ हेर्दाखेरि अहिले बाहिर राख्दा हुन्छ, प्रमाण जस्तो देखिएन, थुनिहाल्नु पनि कसुरजन्य प्रमाण जस्तो देखिएन भनेर भन्यो। उच्च अदालतले चाहिँ होइन, तिमीले गरेको अनुसन्धान अलि राम्रो भएन, तिमीले गरेको अनुसन्धान, तिमीले गरेको चाहिँ अध्ययन, तिमीले गरेको विचार त्यसमा मुद्दाप्रतिको राम्रो भएन, म अलि राम्रो छु, मैले अलि राम्रो पुऱ्याएँ, मेरो आँखा यहाँ यहाँ पुग्यो, होइन थुन्नुपर्छ भनेर भन्यो। त्यति हो। अब फैसला त बाँकी छ नि त, फेरि फैसलामा त सफाइ पनि हुनसक्छ।
उहाँले त के भन्नुभएको छ भने म सेयर होल्डर पनि हो, एमडी पनि हो, त्यसको दुइटै हो, म्यानेजिङ डाइरेक्टर पनि हो, यो पनि हो। तर एउटा सेयर होल्डरले ऋण दिइरहँदाखेरि, जस्तै तपाईँ र म यो कम्पनीको सेयर होल्डर छौँ, तपाईँले यो कम्पनीलाई ऋण दिनुभयो भने तपाईँले पैसा कहाँबाट ल्यायो भन्ने कुरा सोध्ने राइट मसँग छ र? म पनि सेयर होल्डर, ल ल यही टिभी कम्पनीको आएँ, मेरो पनि 10% सेयर छ, तपाईँको 20% सेयर छ, बाँकी रहेको 10 र 20 गर्दा
तपाईँ यो कम्पनीको म्यानेजिङ डाइरेक्टर भयो भने त्यसको आय व्यय खर्च व्यवहार भनौँ न, त्यसको चाहिँ व्यवहार या कहाँबाट ल्याउने के त्यसको जिम्मेवारी लिने कि नलिने?
पर्छ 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 पर्छ। अब म एकदम कस्तो राम्रो भेरी ब्युटिफुल कुरा गर्नुभयो तपाईँले, यही हो, यो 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 सबै जनतालाई जान्नुपर्ने कुरा है, भेरी ब्युटिफुल। कहाँबाट आयो? तपाईँले ऋण गरेर ल्याउनु भयो नि त, सोध्न पाउने मसँग छ, म एमडी भएँ, 10%को सेयर मसँग भएँ यो टिभी कम्पनीको, तपाईँ पनि 10%को सेयर हुनुभयो, तपाईँले 1 करोड पैसा लिएर आउनुभयो भने लिएर आएर यो कम्पनीलाई लोन स्वरूप दिनुभयो, कागज गरेर एग्रिमेन्ट गरेर नवराज साहु यो कम्पनी ऋणी भएर दिनुभयो भने मैले तपाईँलाई सोध्ने हो नि त, यो कहाँबाट ल्याउनु भयो? मैले ऋण दिएँ, सिद्धियो नि। अब यो कम्पनी र तपाईँको बिचमा चाहिँ आएको पैसाको क्वेसन गर्ने के हो त भन्दा तपाईँ साहु भएर दिनुभयो, यो कम्पनी ऋणी भयो। हेर्नुहोस् है, भेरी क्लियर कुरा छ यसमा। अब फैसला सुप्रिमले बोल्ला, सुप्रिमले कसरी बोल्छ यो विषयमा? यही विषय हो, यो एकदमै यो बोल्नुपर्ने विषय नै यो ठ्याक्कै। तपाईँ र म सेयर होल्डर भयौँ, म चाहिँ एमडी भएँ, तपाईँ बस सेयर होल्डर हुनुभयो। अब तपाईँले यो कम्पनीलाई दिँदाखेरि तपाईँ साउजी बनेर दिनुभयो, यो कम्पनी चाहिँ ऋणी बनेर कागज गरेको छ। अब मैले त तपाईँलाई यो पैसा कहाँबाट आयो भने तपाईँ साहु हुनुभयो, ऋणी हुनुभयो,
यो भने जीबी राई ऋणी भएर दियो,
होइन जीबी राई साउजी हो, हेर्नुहोस् है, राइट, गोर्खा मिडिया चाहिँ ऋणी भयो, जीबी राई चाहिँ साउजी भयो।
होइन कम्पनी ऋणी भयो
अब मूल कुरा त्यो पैसा त्यो साहुले कहाँबाट ल्यायो भन्ने कुरा रेस्पोन्स त जीबी हो नि, जीबी या जोसुकै होस् न, जोसुकै होस् न, कम्पनीको मुद्दाको इस्यु नै त्यही हो नि त। तपाईँ म जोसुकै एउटा कम्पनीको काम
हो। यो यसमा एउटा के देखियो भने जस्तो यो पैसा आयो, यो पैसा कसको देखियो? सबै कुरा सहकारीको, सहकारीबाट आयो भन्ने देखियो त्यहाँ अन्तबाट ठिक छ।
जसले त्यो चाहिँ थर्ड स्टेपमा
त्यो पैसा जसले ल्यायो जीबी, जीबी त्यसको एमडी भनौँ न साहु, उसले पैसा कहाँबाट ल्यायो? सहकारीबाट ल्यायो। सहकारीको अध्यक्ष र सञ्चालक ऊ आफै देखिन्छ। त्यो के के प्रक्रिया मिलाएर उसले पैसा जति कहाँ ल्यायो?
अब हजुरको खल्तीको पैसा कहाँबाट आयो मलाई थाहा हुँदैन नि।
मिडियामा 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 ल्यायो। तर त्यो पैसा माइदियो, यो टिभीमा पैसा आयो, तपाईँले खर्च गरिदिनु भयो, तपाईँ एमडी हो, त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन?
एक्ज्याक्टली जिम्मेवारी कहाँसम्म लिने हो भने म एमडी भएको नाताले
मैले ल्याएर थुपार दिएर मानिलिनुहोस् म साहु भएँ, मैले ल्याएर राखिदिएँ, अनि तपाईँले मन लाग्दै खर्च गरिदिनु, जिम्मेवारी लिने कि नलिने
हो, राइट, हो, जिम्मेवारी कहाँनिर छ त्यो खर्चसम्मको जिम्मेवारी चाहिँ हो कि म एमडी भएँ होइन त, हेर्नुहोस् है, म एमडी भएँ यो टिभीको एमडी म भएँ, सेयर होल्डर पनि म भएँ। तपाईँले खल्तीमा धोक्रे धोक्रोमा पैसा ल्याएर राख्नुभयो, यहाँ के भनेर दिनुभयो भन्दा ऋण दिनुभयो, ऋण लगानी गर्नुभयो यो टिभीमा, यो कम्पनीलाई ऋण लगानी गरिदिनु भयो। ल हेर्नुहोस् है, भेरी भेरी क्लियर छ। ऋण लिँदाखेरि साहुको सम्पत्ति कहाँ कहाँबाट आयो भन्ने कुरा ऋणीले पनि सोध्नुपर्छ, खोज्नुपर्छ, बुझ्नुपर्छ भन्ने काहीँ कानुनको दफाहरूमा छ भने मलाई कानुन व्यवसायीले भनिदिनु पर्यो, म पनि कानुन व्यवसायी हो। फेरि सुन्नुहोस् है, ऋणीले साहुसँग पैसा लिँदा, ऋणीले साहुसँग पैसा लिँदा त्यो साहुको पैसा कहाँ कहाँबाट आयो कता होइन, त्यो त मलाई बताइदिए भइहाल्यो नि त।
भन्ने कुरा त ऋणीलाई थाहा हुन्न।
मलाई यो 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 टिभी मार्फत
यसको मतलब तपाईँलाई लाग्छ कि रवि या भनौँ एमडी गोर्खा मिडियामा जीबीले कहाँ कहाँबाट पैसा ल्याए जानकारी छैन भन्ने हो तपाईँलाई लाग्छ?
होइन, एक्ज्याक्टली। अब त्यो जानकारी राख्नुपर्छ नि छैन, जानकारी
तर यो सुप्रिम सहकारीबाट उहाँको खातामा 2 करोड एराउन्ड चाहिँ पैसा डिपोजिट गरिएको भनेर पनि अहिले यो देखियो।
होइन।
तिम्रो एकाउन्टमा समेत पैसा आएको छ, तिमीले चेक पनि काटेका छौ।
म यसो जवाब दिन्छु,
यावत सन्दर्भमा यो उच्च अदालतले लेखेका कैयन आधारहरूमा त्यो कोट्याइएको छ। अझ त्यति मात्र भनिएन, जीबीले जति के अरे छविले जति अपराध गर्यो त्यति तिम्रो पनि हो, तिमीलाई बाहिर छोड्न मिल्दैन। एउटा दोस्रो
त्यो प्रहरीको अभियोग भयो, प्रहरीको अभियोग हो, प्रहरीको अभियोगलाई माने त्यसलाई
अदालतले त्यसलाई टेक्यो। र यो अर्को जुन तपाईँले भन्दै हुनुहुन्छ थाहा छैन, तर अदालतको चाहिँ हुनु त्यही त भएन त।
होइन, थाहा छैन भने थाहा हुनुपर्छ भने कहाँ छ? जस्तो तपाईँ साउजी हुनुभयो होइन, सिम्पल इक्जाम्पल नभए सर, तपाईँ साउजी हुनुभयो, एकदम गाउँघरको मान्छेले बुझ्ने गरी मैले भनिदिएँ, हजुर साउजी हुनुभयो, हजुरले मलाई 1 करोड लोन दिनुभयो, अब कागज गरियो, एउटा वकिल राखेर कागज गरियो, 1 करोड यति पर्सेन्ट ब्याजमा, 10% ब्याजमा 5 वर्षलाई 2 वर्षलाई कति टाइम राखेर लोन मलाई दिनुभयो। मलाई कानुनले बताइदिनु पऱ्यो कि नवराज सर तपाईँले यो सम्पत्ति कहाँबाट ल्याउनु भयो?
तर कार्यालयको एमडी या कम्पनीको एमडीले यो खर्च कहाँबाट आयो या कहाँ खर्च गरे या भनौँ पैसा कहाँबाट आयो, यो मालिकले कहाँबाट ल्यायो, यसको अनभिज्ञता प्रकट गर्न मिल्दैन पनि भन्छ नि कानुनले।
होइन, खर्च गर्ने कुरा चाहिँ रवि सरले जिम्मा लिने हो होइन होइन होइन, एक्ज्याक्टली यही भयो नि, ऋणी एउटा साहुले पैसा कहाँबाट ल्याउँछ भन्ने कुरा अर्कोले बोल्ने कुरा हुँदैन कि।
किन भन्यो? कम्पनीमा आएको पैसाको त उसलाई त जानकारी हुनुपर्छ भन्ने भन्छ क्या कानुनले।
आइसके हो होइन नि, आइसकेपछि
तिमीले अनभिज्ञता राख्नु मिल्दैन, तिमीले कहाँबाट आयो त त्यो त भन्नुपर्छ भन्ने छ।
त्यही त कहाँबाट आयो त? जीबीबाट आयो।
जान्न राख्नु एक्ज्याक्टली तपाईँले एकदम सही कुरा गर्नुभयो। कहाँबाट आयो, प्यारासुट तरिकाले आयो भन्नु मिल्दैन, तिमीले जवाफदेहिता दिनुपर्छ, राइट हो।
राइट, कानुनले त्यही भन्छ।
जवाफदेहिता के दिनुपर्छ भने कहाँबाट आयो भन्दा जीबी राईबाट आयो, सबै कहाँ छ भने त्यो त कम्पनीले त कहाँबाट आयो भन्दा इन्भेस्टिगेसन जीबीबाट देखिन्छ नि त।
उहाँले मलाई थाहा छैन भनिदिनु भयो, फेरि मलाई त थाहा छैन कहाँबाट पैसा आयो के आयो, मेरो त सिग्नेचर पनि छैन भन्नुहुन्थ्यो,
तर होइन, जीबीले चाहिँ कहाँबाट ल्यायो होइन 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 नि सर, गलत, यो गलत भाष्य निर्माण गर्नु हुँदैन। उहाँले के भन्नुभएको छ भने जीबीले त्यही कन्ट्र्याक्टमा छ त, त्यही भन्नुभएको छ कि कन्ट्र्याक्ट पेपरमा छ, जीबी राईले लिएर आएको पैसा उसले ऋणी साहु बनेर दिएको छ, गोर्खा मिडिया ऋणी बनेको छ, सकियो। हेर्नुहोस् है, मैले यही भन्दै तपाईँलाई, नवराज सरले मलाई 1 करोड लोन दिनुभयो, यो पैसा कहाँबाट आयो भनेर मलाई प्रहरीले अहिले बाहिर निक्लिँदा सोध्यो, म जवाफदेहिता भन्छु कहाँबाट आयो, नवराज सरबाट दियो। अब बाँकी रहेको नवराज सरले भन्ने हो, कहाँ कहाँबाट, नवराज सरको डाटा खोज्ने हो, नवराज सरको चाहिँ ब्याङ्क एकाउन्ट रोक्ने हो, नवराज सरको फोन ट्र्याक गर्ने हो, नवराज सरको इमेल ट्र्याक गर्ने हो, नवराज सरको फेसबुक भाइबर सारा चिज ट्र्याक गरेर ए यो मान्छेले यहाँबाट ल्याएछ यसरी लिएर आएछ भन्ने हो नि त।
कहाँ कहाँबाट ल्यायो।
यो मुद्दामा भोलि अदालतले बोल्छ म यो बहस गर्न चाहँदैन। यो मुद्दामा जीबी राई साहुजी, गोर्खा मिडिया ऋणी। अब भनिरहेछ रवि सरको दुईवटा कुरा जवाफदेहिता हुन्छ कि एउटा त्यो पैसा कहाँबाट आयो, जीबीबाट आएछ, जीबीले कसरी दियो, ऋण गरेर दिएको छ, कागज छ बाकाइदा छ नि त्यहाँ, डाइरेक्टर्स लोन छ, डाइरेक्टर्स लोन भन्छ, डाइरेक्टर भएको कारणले गर्दा दिएको भनेर लोन छ।
सफ्ट लोन भन्ने छ अरे।
ल हेर्नुहोस् है, अब बाँकी रहेको त जीबी राई पक्राउ गर्न नसके पनि जीबी राईको कनेक्टिभिटी त पक्राउ गर्नु पर्दैन, राज्यले देखाउनु पर्दैन,
सही कुरा भन्नु बसन्त सर, जस्तो यसमा अदालतको सुरुवाती अहिले पनि बुझाइ या जे देखिन्छ या बाहिर पनि चर्चा भयो, यो सङ्गठित अपराध हो भन्ने पनि जोडियो नि त्यहाँ। तपाईँले भन्नुभयो ठिक छ सहकारी ठगीमा भएन उहाँ इन्भल्भ, तर यहाँ दोस्रो कानुन पनि दोस्रो मुद्दा छ जहाँ सङ्गठित
राज्यले। हो राइट। कस्तो, अब म यसमा आउँछु ल, एकदम ब्युटिफुल क्वेसन अर्को।
हो, सङ्गठित अपराध।
सहकारीमा सरले क्लियर हुनुभयो नि होइन, सङ्गठितमा अर्गनाइज,
ठिक छ, सहकारीमा उहाँ प्रत्यक्ष हुन्न, यसमा क्लियर भयो नि त, यो एउटा ऋणमा आयो आयो सक्यो, तर यहाँ सङ्गठित रूपमा पनि उहाँ भएर नै यो भयो भन्ने
हो ऋण र राइट। कस्तो राम्रो कुरा क्वेसन हो यो पनि छ क्या क्वेसन्स। सङ्गठित अर्गनाइज होइन त, दुई वा दुईभन्दा बढी मान्छे मिलेर गरेको क्राइम, ठिक छ।
हो। हो
त्यसो भए जीबी राईले या रवि लामिछानेले मिलेर कनेक्टिभिटी बातचित गरेर पैसा यसरी लिएर आउने, तिमी यो गर, म यो गर्छु, म यस्तो गर्छु, म उस्तो गर्छु। जस्तै म आज यहाँ आएँ, मैले इन्टरभ्यू दिएँ होइन त, एउटा इभेन्ट हो नि, हो।
हो,
त्यस्तै जीबी राईको नि फोन ट्र्याक मैले अहिले भनेको थिएँ त, फोन ट्र्याक गरे हुन्छ, एसएमएस ट्र्याक गरे हुन्छ, फेसबुक ट्र्याक गरे हुन्छ, भाइबर ट्र्याक गरे हुन्छ, वाट्सएप ट्र्याक गरे हुन्छ, भएभरका सबै ट्र्याक गर्ने नि। कहाँ कहाँ जीबी राईले के के कुरा गर्यो, को कोसँग के के कुरा गर्यो। सङ्गठित अपराध भने त्यो होला नि त, अर्गनाइज भने के, अर्गनाइज तरिकाले हुनु पऱ्यो नि त, देखिनु पऱ्यो नि त। मान्छेहरू भेला भयो अनि कोही मान्छे भेला भएको मान्छेहरूमध्येमा कसैले अपराध गर्यो, अर्गनाइज ठोकिदिएर हुन्छ। जात्रामा म जाउँला, जात्रामा जाने साथीहरूमध्येमा कसैले अपराध गर्यो, ल अर्गनाइज रूपमा यो पनि छ, यसलाई पनि ठोका मुद्दा भनेर गर्न पाइन्छ र। त्यसो भए जीबी राईको संलग्नता, जीबी राईले बातचित गरेको, फेसबुकमा रविलाई म्यासेज पठाएको होला, वाट्सएपमा पठाएको होला, तपाईँ यसो गर्नुहोस् म यो गर्छु, प्लानिङ गरेको देखिनु पर्ला नि त, मनसाय हुनु पर्ला नि त सङ्गठित अपराध गर्नलाई त।
उसको संलग्नता पनि
सङ्गठित अपराध भनेको झ्याप्प मान्छे जम्मा हुने अनि क्राइम गरिरहने हुन्छ र, त्यसमा मिन्सरिया हुन्छ नि, त्यो देखिन्छ त, कागजमा छ त।
होइन, खाता पाताहरू छ, उहाँहरूको जोइन्ट रूपमा चाहिँ कम्पनी खडा गरेको, कम्पनी चलाएको विषय या विषय
कम्पनीको लागि चाहियो नि त, होइन, कम्पनीको लागि त चाहियो नि त। जस्तै कम्पनी खोलियो भने त दुई चारजना भएको हुन्छ, तर त्यो क्राइम गर्नको निम्ति गरेको इन्भल्भमेन्टको काहीँ कतै बातचित गरेको, लेखिएको देखिएको छ र। खाताको कुरा अघि सरले गर्नुभयो, रवि सरको हो एक्ज्याक्ट।
किन चलाइयो त सङ्गठित मुद्दा उहाँमाथि?
त्यसैले राजसभाले के भनेको छ भने यो राजनीतिक प्रतिशोध हो। किन ल हेर्नुहोस् है, किनभने नेपालको पैसा कहाँ गएर बस्यो? सहकारीमा। सहकारीको पैसाहरू फ्रिज भएर बस्यो। सहकारीले के भन्यो, ठुलो ब्याज घोषणा गर्यो र तल्लो लेभलका मान्छेहरूले ब्याज धेरै पाउने आशामा त्यहाँ लगेर पैसा राखे, होइन त। ल हेर्नुहोस् है, सहकारीको केही माफियाहरूले, हेर्नुहोस् है, केही माफियाहरूले सहकारी खोले, सहकारीको ऋण समितिमा त्यही मान्छेहरू बसे, सहकारीको लेखा समितिमा त्यही मान्छेहरू बसे, सहकारीको ऋण समिति, लेखा समिति र सञ्चालक समितिमा त्यही मान्छेहरू बसे। र त्यो तिनवटा खालको त्यो त्यहाँ चाहिँ सङ्गठित अपराध लाउनु पर्ने हो नि त। ल हेर्नुहोस् है, तिन खाले मान्छेहरू त्यहाँ बसे। ती मान्छेले के भने सहकारीमा ब्याज धेरै पाइन्छ, 18% पाइन्छ, 20% पाइन्छ, 17% पाइन्छ भनेर आफ्ना पैसा राखे। धेरै ब्याज पाउने हेतुले साना बचतकर्ताहरूले पैसा लगेर राखे। ती मान्छेहरूले के गरे, आफ्नो पैसा स्वाट निकाले अनि तल्लो लेभलका मान्छेहरूको पैसा डुबाइदिए। ल हेर्नुहोस् है, अब राजसभाले के गरिदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वर बैठकमा के भनिदियो, सहकारीको बारेमा अनुसन्धान गर्नुपर्छ। अब के भनेर अनुसन्धान गर्नुपर्छ भने सहकारीको पैसा डुबेका मान्छेहरू लेखा समिति, ऋण समिति र सञ्चालक समितिका मान्छेहरूलाई ट्र्याक गर्नु पर्यो, अब तिनीहरूको चियान खोतल्नु पर्यो भनेर भनिदियो राजसभाले। कसको चियान खोतल्नु पर्यो?
सहकारी जुन जुन सहकारी डुबेको छ त्यो डुबेको सहकारीहरूको चिहान खोतल्नु पर्यो। ती मान्छेहरूको सञ्चालक समिति, ती मान्छेहरूको ऋण समिति, ती मान्छेहरूको लेखा समितिको चिहान खोतल्नु पर्यो। खोतल्दै जाँदा जो भेट्छ भेट्छ कारवाही गर्नु पर्यो भनेर राजसभाले बोलिदियो भनिदियो। त्यहाँ को को छ त मान्छेहरू सहकारीमा? तत्तत सहकारीमा तत्तत सहकारीको ऋण समितिमा को छ, तत्तत सहकारीको सञ्चालक समितिमा को को छ, तत्तत सहकारीको लेखा समितिमा को को छ। अनि त्यहाँ अनुसन्धान गरियो भने को को पक्रिन्छ? म धेरै कुरा भन्न चाहदिनँ मिडियाबाट, यति भनेपछि जनताले बुझिहाल्नुहुन्छ। फेरि भने ती डुबेका सहकारीहरू जुन जुन छन् त्यो सहकारीको राष्ट्रपाले के भन्थ्यो, अब सहकारीमा पैसा डुबेको छ, कसरी डुबेको छ मैले अघि नै भनिदिइसकेँ। अब त्यसपछि त्यो चिहान खोज्नु पऱ्यो, त्यो चिहानमा गएर हेरौँ न कसको फोटो आउँछ, लेखा समितिमा को को छ, ऋण समितिमा को को छ र सञ्चालक समितिमा को को छ, र ती मान्छेहरूले पैसा कसरी लगे, कहाँ कहाँ लगे, होइन को को आउँछ।
त्यसलाई पक्रिने बित्तिकै त दुधको दुध पानीको पानी।
म किन यहाँ भन्ने, म यो फलानु पार्टी तिलानु पार्टी म भन्न चाहदिनँ, त्यो भन्दा बायस होला।
तर अहिले त टार्गेट रविजी मात्रै पर्नुभयो होइन।
हो, अब कुरा के रहन्छ भने सर,
तथापि अब यो सहकारी ठगीमा उहाँ पनि जोडिनु भयो। अब यसको यो के के होला अपराधहरू, यो कानुनी पाटो होला, तर उहाँमाथि अहिले मुख्यतया उहाँलाई देखायो, अरूलाई चाहिँ किन गरिएन, यत्र त सहकारी अरू पनि डुबेका छन् भन्ने छ।
अब हेर्नुहोस् है, हो राइट राइट हो। अब यो अलिकति यसमा म अलिकति बोल्छु ल। यस्तोमा के हुन्छ भने जहाँ एकतन्त्री शासन हुन्छ त्यो शासनको विरुद्धमा बोलियो भने ती बोल्ने व्यक्तिहरूलाई मारिन्छ क्या। यो संसारको नियम हो। एकतन्त्री शासन भएको ठाउँमा जहाँ जहाँ त्यो शासन सत्ताको विरुद्धमा बोल्ने बित्तिकै ती मान्छेहरूलाई मारिन्छ। सुखाने हत्याकाण्डदेखि लिएर कसको नाम दियो, शहीद शुक्रराजहरूदेखि लिएर सबैको, राणाकालको पञ्चायतकालको दुइटै मेटाफोर भनिदिइहालेँ मैले। अब लोकतन्त्र भएको मुलुकमा चाहिँ के हुन्छ भने, लोकतन्त्रवादी मुलुकहरूमा चाहिँ के हुन्छ, त्यही लोकतन्त्रका शक्तिहरू प्रयोग गरिन्छ कि, त्यही लोकतन्त्रको शक्तिहरू प्रयोग गरिन्छ र त्यो शक्ति प्रयोग गरेर उसलाई सिद्ध्याउन कसरी सकिन्छ? राजनीतिक सिद्ध्याउने हो, भौतिक रूपमा सिद्ध्याउने हो, या के के रूपमा सिद्ध्याउने हो, त्यो सिद्ध्याउने कोसिस गरिनेछ क्या।
त्यो मलाई एउटा कुरा बताउनुहोस् न बसन्तजी, यो जुन राजनीति प्रतिशोध र राजनीति गरिएको छ, आउँदा त यत्र थुप्रा पार्टीहरू आए, यत्र लडेकै छन्, चुनावमा गएकै छन्, राजनीति प्रतिशोध रविमाथि मात्रै किन साधियो भन्ने तपाईँहरूको बुझाइ हो होइन?
कस्तो राम्रो प्रश्न फेरि, राइट,
अरू अरू पनि छन् नि त होइन, यत्रो यत्रो पोलिटिकल पार्टीहरू छन्। यो बुझाइ अलिकति मलाई हजुवाको बुझाइ जस्तो हो कि के हो?
ठिक छ ठिक छ,
किनभने अपराध नगरेको भए त नखाएको बिख त किन लाग्नु र भन्ने गगनजीले भन्नुहुन्छ, अरूले पनि भन्छन्, यो सामान्य हाम्रो व्यवहारमा पनि भनिन्छ, खाएको भए पो लाग्छ त, नखाएको बिख किन लाग्ने त?
एक्ज्याक्टली,
अनि अपराध नगरेको भए रविजीलाई किन प्रतिशोध साधियो भनिरहनु भएको छ? केही न केही भएर न त भयो होला भन्ने छ नि त।
कस्तो राम्रो, ठिक छ। विष आफूले खाएको पनि लाग्छ, अरूले हात समातेर खुवाइदियो भने पनि लाग्छ। विष आफैले, जसरी मैले यो पोइजन छ भने यो पिएँ नि, आफ्नो तरिकाले पिएँ पनि लाग्छ, र कोही कसैले मलाई समातेर जबरजस्त पियाइदियो भने पनि लाग्छ। विष त विष हो नि, विष त विष हो नि। हेर्नुहोस् है, मैले के भने भने राज्य सत्ताले राज्य सत्ताको विरुद्धमा बोलियो भने ठिक छ, अरू पार्टी कस्तो राम्रो क्वेसन कि अरू पार्टीलाई खोइ त हो, नेपाली जनताले यही क्वेसन गर्छ होइन त, अरू पार्टीलाई खोइ राष्ट्रपाले नेपाली जनताको आवाज बोलिदियो, राष्ट्रपाले राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको आवाज बोलिदियो।
हो त।
के भनिदियो भने ल हेर्नुहोस् है, अब राज्य प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ। मैले हालेको भोट, मैले नवराजलाई भोट हाल्ने, नवराजले कहिले रामबहादुरलाई प्रधानमन्त्री बनाउने, कहिले श्यामबहादुरलाई प्रधानमन्त्री बनाउने, पैसाको खेलमा, शक्ति सत्ता मनी रिसोर्स एन्ड पावरको खेलमा नवराजले कहिले रामबहादुर कहिले श्यामबहादुरलाई प्रधानमन्त्री बनाइरहने, राज्य सत्ता अस्थिर भइरहने, चाहे त्यो प्रदेशको राज्य सत्ता होस् चाहे सङ्घको राज्य सत्ता होस्, राज्य सत्ता अस्थिर भइदियो, त्यो हुनुहुँदैन भनेर राष्ट्रसभाले भेलामा भनिदियो, राष्ट्रसभाको राष्ट्रिय भेलामा भनिदियो र विधानमा पनि लेखिदियो। विधानमा के लेखिदियो भने अब जाऊ भाइ, अब नेपाली जनता प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ, जसले गर्दा तिमीले ठ्याक्क भोट हालेको मान्छे गाउँपालिकाको अध्यक्ष जस्तो होस्, 5 वर्ष चुप लाएर बस, काम गर।
ढुक्कै ढुक्कै भयो।
डेभलपमेन्टमा डिस्टर्बेन्स भनेको के हो भने अस्थिरताको, अस्थिरतामाथि तिमीहरूले खेल खेल्यो, अब हुँदैन। काङ्ग्रेस एमाले माओवादी सबैले तिमीहरूले अस्थिरतामाथि खेल खेल्यो, अब अस्थिरता हुँदैन, नेपाली जनतालाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जानुपर्छ भनेर राष्ट्रसभाले बोलिदियो, नम्बर 1। नम्बर 2, राष्ट्रसभाले के भनिदियो भने अब सांसदहरू मन्त्री बन्ने होइन, सांसदहरू मन्त्री बन्नु हुँदैन, मन्त्री के बन्नुपर्छ, एक्सपर्ट हुनुपर्छ। प्रत्यक्ष कार्यकारीबाट प्रधानमन्त्री बन्ने, उसले एक्सपर्टहरूलाई मन्त्री बनाउँछ। र सांसदको काम कर्तव्य के हो भने केवल कानुन बनाउने, टुक्राइदियो उसले। एक्जिक्युटिभ हेर्नुहोस् है, कार्यपालिका र व्यवस्थापिकालाई छुट्टै राख्ने भनेर भनिदियो। कार्यपालिकाको काम कार्य गर, तिमी एक्जिक्युसन गर, र व्यवस्थापिकाको काम कार्य गर, के कानुन बनाऊ, आँखा चिप्लेर कानुन बनाऊ।
आजको मितिसम्म कानुनहरू मोर देन 95% कहाँबाट आयो? एक्जिक्युटिभ बाडीको फोर्सबाट आयो, माथिबाट
उसले ल्याउने भयो, ड्राफ्ट गरेर
ढ्यापढ्याप गर्ने, सांसदको काम ढ्यापढ्याप गर्ने, यो सांसद ढ्यापढ्यापै हुँदैन भनेर भन्थ्यो राष्ट्रसभाले बोल्यो। जनताले आँखा खोल्यो नि, ओहो हो त, मैले हालेको जनता, मैले हालेको भोट हालेको सांसदले त कानुन बनाउनु पाउँदो रहेछ, बिचरा निरीह रहेछन् यिनीहरू, यिनीहरूको अधिकार त खोसिएको रहेछ एक्जिक्युटिभ बडीले, कार्यपालिकाले त्यो अधिकार खोसेको रहेछ नि त भनेर नेपाली जनतालाई बुझाइदियो। कसले? राष्ट्रसभाले। राष्ट्रसभाले के बुझाइदियो? विकास नहुनुको कारण, मूल कारण के हो? सरकार अस्थिर भएर रहेछ। 46 सालदेखि आजको मितिसम्म सरकार अस्थिरता भएको कारणले गर्दा विकास नभएको। सरकार स्थिरता हुने हो भने डेभलपमेन्टको एउटा कोर्समा जान्छ, अब राज्य डेभलपमेन्टको कोर्समा जान्छ होला। त्यो कोर्समा जाँदाखेरि चाँडो हुन्छ या ढिला हुन्छ त्यो आफ्नो पार्टमा छ, तर डेभलपमेन्टको एउटा कोर्समा जान्छ। त्यही भएर अब राज्य स्थिरता हुनुपर्छ। राज्य स्थिरता हुनुको निम्ति के गर्नु पर्यो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। र उसले के भनिदियो भने फेरि त्यो सांसदहरूलाई अब मन्त्री बनाउनु हुँदैन। किन? जस्तै मानव म स्वास्थ्य मन्त्री भयो भने स्वास्थ्यका माफियाहरू मेरो घरमा पुग्छन्, मेरो ससुराली, मेरो भाइ, मेरो भतिजा, भदा सारा संसार प्रयोग गरेर मेरो घरमा पुगेर मलाई जबरजस्त या खुसी बनाएर, दुईटा कुरा है फेरि यो संसारको नियम हो, जबरजस्त या खुसी बनाएर माफियाहरूले के गर्छ? पहिला खुसी बनाउन कोसिस गर्छ, भएर भने जबरजस्त गर्छ। पहिला खुसी बनाउन पैसाले किनेर हुन्छ कि के गरी हुन्छ, उसले आफ्नो तरिकाले कानुनहरू बिल पास गर्न लगाउँछ, भएन भने फोर्स गर्छ उसले। मन्त्री भयो त एकजनालाई फोर्स गर्ने हो नि, एकजनालाई फोर्स गर्छ र इन्टरभेन गर्छ, त्यहाँबाट घरबाट इन्टरभेन गर्दै एक्जिक्युटिभ उसको मन्त्रालयमा उसको क्याबिनेटमा जान्छ र क्याबिनेटबाट कहाँ पुग्ने भयो? अब यता लेजिस्लेटिभमा, व्यवस्थापिकामा आइपुग्ने भयो। राष्ट्रसभाले भनिदियो यदि त्यसको ठाउँमा सांसदहरूलाई आफ्नो तरिकाले कानुन बनाउन दियो त माफिया कसको घरमा पुग्ने? सबै सांसदको घरमा भ्याउँछ उसले, सक्छ। भनेपछि अब व्यवस्थापिकाको के अरे सांसदको काम भनेको कम्प्लिटली कानुन बनाउने, व्यवस्थापिकाको कार्यपालिकाको काम त्यो बनाएको कानुनलाई कार्ययोजन गर्ने, एक्जिक्युसन गर्ने भनेर बोलिदियो।
यो र रविजीको मुद्दामा के सरोकार भयो? यो तपाईँले भनेको कुरा र रविजीको मुद्दामा त सरोकारको विषय भएन नि, किनभने उहाँको त अपराधको विषय भयो, यो फेरि तपाईँको संविधान तह जोडिएका विषय भयो,
ल अब होइन, सरले अघि के भन्नुभएको थियो होइन, तपाईँले हो, तपाईँले अघि नै चाहिँ यत्र अरू पार्टीहरू छन् हो, त्यही त होइन,
अरू पनि छन् नि त। तपाईँहरू प्रतिशोध भन्नुको पछाडिको कारण के भने रविजीले गरेका कारणले नै उहाँलाई कानुन समात्यो, भए त अरूलाई पनि गर्नु पर्थ्यो भन्ने हो क्या।
एक्ज्याक्टली होइन। सरको विषय अघि प्रश्न के थियो भने अरू पार्टीलाई चाहिँ किन भएन, राष्ट्रसभाकै सभापतिमाथि किन भयो भन्दाखेरि चाहिँ राष्ट्रसभाले जनताको मुद्दा बोलिदियो भनेर भने नि मैले कि जनताको मुद्दा बोले ल होइन, बोलेको कारणले रविलाई चाहिँ कसरी फसाउन सकिन्छ, फसाउने टार्गेटहरू खोजियो, बाटोहरू खोजियो कि कसरी फसाउने बाटोहरू खोजिन्छ कि यो चाहिँ लोकतन्त्र यही हो नि
ए त्यो बोलेकै कारणले मुद्दा लगाइयो भन्ने, ए फसाउन खोजियो। यो जनताले मुद्दा नहालेको भए या निवेदन नदिएको भए त यो रविजीलाई दलहरूले फसाएको कि त्यो कुरा चाहिँ पब्लिकबाट आएको
है, प्रयोग गरिन्छ नि त। जस्तै यही कुरामा जसरी रविजीलाई
होइन? पीडितले त न्याय माग्छ नि सर, मेरो पैसा दे भनेर उसले त स्वाभाविक रूपमा गर्छ।
ठिक छ हो,
अनि तपाईँको यो लहर तान्दा त पहरो गर्जियो त कसको के लाग्यो?
त्यसको त प्रक्रिया अर्कै छ नि त। ल सुन्नुहोस् है
अब सहकारीबाट पो पब्लिक ठगियो त, त्यहाँ मुद्दा हाल्यो, त्यो लहरो तान्दा सञ्चालक भागिसक्यो, खोज्दै जाँदा त यहाँ पनि फेला पऱ्यो भने त्यो पैसा त यहाँ पुगेको देखियो नि त। यसका कारणले यी सबै मान्छे पक्राउ परे। खैर ठिक छ सर, यसको धेरै लामो जाला नै, अब यो एउटा प्रतिशोध तपाईँहरूले बुझाइ भएर सर अब छोडौँ, यो विषय एउटा राजनीतिक विषय भयो।
होइन, यही पार्टी भनेर हजुरले भनेको कारणले गर्दा मैले यो पार्टीलाई छोडेँ। ठिक छ, thank you.
अब कानुनी पाटो के हुन्छ रविजीलाई? अब के यो मुद्दा कति लामो जान सक्छ?
अब
उहाँ तत्कालै बाहिर निस्किनुहुन्छ या निस्किनुहुन्न?
यो मुद्दामा यस्तो छ, यो एउटा मात्र जिल्ला अदालतको मुद्दा होइन, बाँकी रहेको अर्को पनि बाँकी छ। अब रविजीलाई राज्यले फसाउने ठुलो दाउ गरिरहेको छ, लामो समयसम्म मुद्दामै इन्डल्ज गराएर रोकेर राखिरहने, तिमी मुद्दामा के अरे राजनीतिमा एक्टिभ नहौ, तिमी मुद्दामै एक्टिभ हौ।
अब यो अहिले फैसला हुने सम्भावना रहेन होइन?
हो उसको राज्यको चाहना हेर्नुहोस् है, राज्यको चाहना के हो भने तिमी मुद्दामै एक्टिभ हौ, पोलिटिक्समा होइन, तिमी चिन्ता नगर, हामी नै गर्छौँ।
तिमी यहाँ पोलिटिक्स चिन्ता नगर, हामी गरिहाल्छौँ अब।
तर हेर्नुहोस् है, रवि सर, रवि कस्तो क्यारेक्टर हो भने पहिला राज्यले रविलाई अनागरिक बनाइदिएको होइन त, यही देशको राज्यले, यही देशको अदालतले, यही देशको कानुनले रवि ठिक छैन भन्दै हो नि त, होइन र? ठिक छैन है, तिमी ठिक छैन भन्दै हो नि,
तिमी नागरिकता ल्याऊ फेरि।
त्यही होइन, त्यति मात्र होइन, नागरिकै होइन भनेर भनिदियो त।
नागरिक होइन भनेन कि नागरिकता विहीनताको अवस्था भयो।
त्यो नागरिकविहीन भने अनागरिक हो नि त, तिमी ठिक छैन भने हो नि त। तर नेपाली जनताले के भन्थ्यो, सारा कानुन अदालत तिमी ठिक छैन, मेरो नेता त रवि नै हो भनेर ठोकेर पठाइदियो हो नि त। अनि तिमी अदालत जनअदालत हुन्छ कि। फेरि हेर्नुहोस् है, यही देशको कानुनले त्यहाँ त त्रुटि थियो नि त, टेक्निकल त्रुटि थियो नि, एउटा कर्मचारीले नहेरिदिएको कारणले गर्दा निर्वाचन आयोगमा दर्ता गर्दाखेरि यो मान्छे अमेरिका बसेर आएको हो, यसले नागरिकता लिएर ठिक छ कि छैन भनेर सिडिओ कार्यालय फोन गर्दा भरमा यो कुरा निस्किन्थ्यो नि। त्यो त असक्षम कसको थियो? राज्यको हो नि।
हेर्नुहोस् है, राज्यको असक्षमताको कारणले गर्दाखेरि रविलाई ठिक छैन भनिदियो नि त्यो बेलामा, तिमी अनागरिक हो, तिमी ठिक छैन भनेर भनिदियो, न्यायालयले पनि ठिक छैन भनिदियो, तर जनताले के भनिदियो, तिमीहरू चाहिँ ठिक छैन, च्यालेन्ज गरिदियो हो नि त। जहिले पनि जनअदालत सबभन्दा ठुलो हुन्छ नवराज सर, जहिले पनि जनअदालत। अब अन्तिममा के हुनसक्छ भने मेरो अनुमान है, अहिलेका पार्टी दलहरूले के भनिदियो, रवि तिमी यता एक्टिभ होइन पार्टीमा होइन,
तिमी मुद्दामा लागिराख, तिमी मुद्दा मामिला झेल्दामा कति वर्ष लाग्छ?
अब म चाहिँ राजनीति गर्छु भनेर भन्यो। अब जनताले के भन्छ, अब जनताले के भन्छ भन्ने कुरा हो कि फेरि त्यहाँ जसरी अघि मैले रवि सरको इक्जाम्पल दिएको थिएँ तपाईँलाई, एउटा चितवनको जनताले सिङ्गो न्याय प्रणालीलाई च्यालेन्ज दिएको छ, सिङ्गो पोलिटिकल पार्टीको टेक्निकल इररलाई च्यालेन्ज गरिदिएको छ, सिङ्गो न्याय प्रणालीको त्यो त्रुटिको टेक्निकल इरर हो नि त त्यो नागरिकताको इस्यु त। मैले अघि भने निर्वाचन आयोगले फोन गरेर सिडिओ कार्यालयमा यो मान्छे अमेरिका बसेको छ, त्यही आउनु थियो नि त होइन।
सामान्य विषय हो, उनले चाहेको भए एउटा निवेदनले आउने विषय हो, धेरै ठुलो विषय भएन।
अब त्यो राज्य प्रणाली सोधेको भए हुन्थ्यो, तर चितवनवासीले चाहिँ होइन तिमीहरूले गरेको त्रुटि गलत छ, तिमीले गरेको फैसला पनि ठिक छैन, मेरो नेता त यही हो भन्दै होइन त।
त्यो थाहा मान्छेहरूलाई लाग्यो एकचोटिलाई एक्सक्युज गरिदिउँ, एकचोटि भुलबस भयो होला रविजीलाई किन उ गर्ने, एउटा उदाउँदो मान्छे देश बनाउन आएको मान्छेलाई मत दिउँ, यो पनि सिम्पैथी पनि हुनसक्छ सर, होइन, सिम्पैथी पनि हुनसक्छ।
अब कस्तो राम्रो, फेरि कस्तो राम्रो कुरा गर्नु हो, राइट,
अब जस्तो तपाईँले अहिले भन्नु भएको छ, अहिले मान्छेमा परिरहेको छ चितवनको जनता त मूर्ख हो नि, किन भोट दिएको पटक पटक, देख्यौ त विकास ठप्प, नेता पनि कस्तो चुन्यौ, खै नेताहरूले बोले म यो यसो पोडकास्टहरू यताउतिमा देख्छु पनि, तपाईँले हेर्नुभयो होला।
कस्तो राम्रो।
चितवनको जनताले फेरि न्याय दिन्छ भन्ने लाग्छ तपाईँको यसो विचार सुन्दाखेरि?
ल
उहाँले यो मुद्दा जति लामो गए पनि आखिर जनताले भोलि उहाँलाई मानिहाल्छ भन्ने तपाईँको आशय देखिन्छ हो?
जनताले रवि सरलाई होइन, रवि सरले अब हिजो चितवनको जनताले एउटा रविलाई मानेको थियो, अब सिङ्गो नेपाली जनताले रवि सरले उठाउनु भएको इस्युहरूमा मान्नेछ कि, चाहे त्यो एमालेका मान्छेहरू हुन्, चाहे काङ्ग्रेसका मान्छे हुन्, चाहे माओवादीका मान्छे हुन्, चाहे राप्रपाका हुन्, जोसुकै भए पनि रवि सरले उठाइदिनु भएको जुन लाइनहरू छ नि, मैले अघि सरलाई नवराज सरलाई चढाएँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, अब राज्य प्रत्यक्ष कार्यकारीमा गइसक्यो। नवराज सर तपाईँ आफूले भोट हाल्दा पनि म अब रामबहादुरलाई भोट हाल्ने, रामले कहिले श्यामलाई मन्त्री बनाउने, कहिले हरिलाई प्रधानमन्त्री बनाउने, म मान्दैन।
अनि निर्वाचन प्रणालीमा फेरबदल, मैले मुद्दाको कुरामा सर, अब रविको के हुन्छ, कहिले निस्किनुहुन्छ?
आउँछ, अब मुद्दामा आउँछ हो अब राइट। अब रविको अहिले तत्काल रविको यो जनताले जान्नु पनि पर्छ, रविको अहिले तत्काल के हुन्छ भने अब सर्वोच्च अदालत जानुहुन्छ उहाँ, यस्तै गरी सायद अरू अदालतबाट नै आउला फेरि, यो दोहोरो निवेदन परेको छ अन्त पनि थाहा पाउनु भयो होला।
हो, अरूमा पनि छ, यहाँ काठमाडौँमा पनि छ, अन्त पनि छ।
सबैमा चारवटामा, अब तिनवटा भनौँ न, एउटामा त भइसक्यो होइन, तिनवटामा पनि दोहोरो निवेदन परेको छ, पर्सामा पनि बाँकी होला। अब फेरि उहाँ सुप्रिम कोर्ट जानुहुन्छ, मलाई थुनामा राखियो, अन्याय भयो प्रभु, गलत भयो, अब तपाईँले सुनिदिनु पर्यो।
मलाई अन्याय भयो, मलाई न्याय पाउँ,
त्यहाँ रवि सर जानुहुन्छ। अब कति समय लाग्छ त्यो सुप्रिम कोर्टको कुरा, 1-1.5 महिना 2 महिना लाग्ला होइन। अब सुप्रिम कोर्टले बोल्ला, फेरि यता दोहोरो निवेदन अघि थियो नि, त्यसको पनि फेरि पर्ला, यदि फेरि अरूले पनि थुनामा पठाउन सक्छ भन्न सकिँदैन नि त, त्यो त अदालतले के गर्छ म बोल्न सक्दिनँ।
अरू अरू
अनि फेरि त्यो सुप्रिम जान्छ। मैले अघि नै भने नि, न्याय अरू दलका मान्छेहरूले सरकारले के भने तिमी पोलिटिक्स नगर राजा, तिमी न्यायालयतिर जाऊ,
यो कानुनी अल्झनतिर लाग अब
तिमी उतै लाग, राजनीति हामी गर्छौँ भनेर भनिएको छ। तर जनताले च्यालेन्ज गर्छ। जनताले के च्यालेन्ज गर्छ भने तिमीले हाम्रो लिडरलाई कानुनी अल्झनमा अल्झायौ, हामी तिमीलाई अल्झाउँछौँ कहाँ भन्दा अल्पमत गराएर अब भोट कम दिएर अब आउने 84मा पक्कै पनि यी पुराना दलका मान्छेहरूलाई सबक दिन्छन्।
तपाईँलाई लाग्छ।
यो एकदम मलाई भन्दा नेपाली जनताले त्यही बोल्छ।
तर एउटा कानुन व्यवसाय भएको नाताले अन्त्यमा छु म कार्यक्रमको कन्क्लुजन या भनौँ एउटा एन्डिङतिरै छु। टेन्टेटिभ रविजी यी मुद्दा हार्नुभयो भने दुईवटा म देख्छु, एउटा उहाँ 7 वर्ष र थप जरिवाना के के हुन्छ नै, 7 वर्ष एराउन्ड जति छ सङ्गठित अपराध, अझ त्यसको एउटा अर्को पार्ट छ सम्पत्ति शुद्धिकरण पनि, यी यावत सबै विषय लगाउँदा हेर्दा करिब 7-8 वर्ष उहाँको जेल जीवन हुनेछ यदि उहाँ दोषी भएको खण्डमा।
त्यो ठ्याक्कै कति त म भन्दिनँ, ठिक छ, ठिक छ, हो पनि छ, त्यही भएर म बोलिनँ।
यसको मुद्दाको अन्तिम फैसला हुन पनि फेरि सुप्रिम चाहिएला, किनभने जिल्लाले एउटा फैसला गर्छ, जिल्लापछि फेरि उच्च जाला, यो धेरै लामो जाने देख्छु म।
सुप्रिमै चाहिन्छ।
के 84को चुनाव अघि रविजी बाहिर आउने सम्भावना तपाईँलाई लाग्छ?
हो, अब यसको कुरा चाहिँ के हुँदो रहेछ भने सर, मेरो प्र्याक्टिसमा है, अदालतका जुन ब्युरोक्राट्सहरू जुन छ नि, ती मान्छेहरूले चाँडो चाँडो तारिक लगाइदिए भने राइट, त्यसको प्रक्रिया छ त्यहाँ फेरि होइन, त्यो चाँडो चाँडो भयो भने उहाँको चाँडो नआउला भन्न सकिँदैन।
पेशी लगाइदिनु पर्यो चाँडो चाँडो।
जस्तै योभन्दा अगाडि आत्महत्या दुरुत्साहनको कुरा थियो, हाम्रो फुटबल प्लेयर्सको पनि थियो नि, छ नि त, त्यो चाँडो पनि हुनसक्छ, ढिला पनि हुनसक्छ। यसमा चाहिँ मैले अब ठ्याक्कै
अनि एउटा मात्रै छैन नि अदालत सर, एउटा दुईटा तिनवटा चारवटा चारवटा एउटा अर्को पाँचवटा छ, त्यसका पनि फेरि तह छ, जिल्ला, उच्च, सर्वोच्च।
छ, सबैमा पनि गर्न सक्छ, छ हो
यो मुद्दाको अन्तिम टुङ्गो लाग्दासम्म एउटाले फेरि जिल्लाले एउटा फैसला गर्देला, थुनामै राख्देला, फेरि त्यसको अन्तिम फैसला हुन फेरि यो मुद्दा मामिलाको झन्झट कति वर्ष जति लाग्न सक्छ तपाईँलाई टेन्टेटिभ अनुमान?
हो। अब यही त्यही त होइन, मैले अनुमान
रविजी तत्काल बाहिर निस्किने सम्भावना, तथापि उहाँ यो सामान्य तारिकमा निस्किन पनि सक्नु होला, त्यो एउटा फेरि उच्च सामान्य सर्वोच्च अदालतको विषय होला होइन, Supreme court.
सक्नु होला, बाँकी छ।
तर त्योभन्दा पछिका कानुनी अल्झन सबै हेर्दा के 84को चुनाव लड्नु होला त उहाँले?
एक्ज्याक्टली। अब यो धेरै प्रश्न छ होइन, नेपाली जनताको प्रश्न, तपाईँको प्रश्न पनि छ, 84मा लड्न सक्नुहुन्छ कि सक्नुहुन्न, धेरैको क्वेसनहरू त्यो छ होइन। अब मैले यसको एन्सर दिइसकेँ, कोर्टभित्रको ब्युरोक्राट्सहरूले कतिको चाँडो पेसी दिने होइन, यी कुराहरूले पनि निर्धारण गर्छ कि चाँडो चाँडो पेसी दियो भने त फेरि मुद्दा अगाडि चाँडो चाँडो जान सक्छ नि त।
ओह, टोपबहादुर राईमाझी त भित्रको भित्रै हुनुहुन्छ।
त्यही लेन्दी छ त प्रोसेस होइन, यो लेन्दी प्रोसेस छ सर। अदालत यो अहिले जुडिसियरीलाई केही रिकन्स्ट्रक्सन गर्नुपर्छ भन्ने लाइनमा हामी पनि छौँ होइन, किनभने मुद्दा यावत छ हेर्नुहोस् त,
अनि पूर्वपक्षमा तपाईँको एक वर्षभित्र त मुद्दा टुङ्गिआउनुपर्छ,
टुङ्ग्याउनुपर्छ भन्ने हो होइन। अब हेर्नुहोस् सुप्रिम कोर्टमा 24,000भन्दा बढी मुद्दा छ, इमेजिन गर्नुहोस् त। काठमाडौँ जिल्लामा 30,000 चान्चुन मुद्दा छ, इमेजिन गर्नुहोस् त। अब यसलाई त रिकन्स्ट्रक्सन गर्नुपर्छ, स्ट्रक्चर बदल्नुपर्छ यसको केही न केही भन्ने कुरा सबै आम नागरिकबाट उठ्नुपर्छ, तपाईँहरूले उठाइदिनुपर्छ। पोलिटिक्स हो नि, एकदम अन्याय हो नि, यो उठ्नुपर्छ।
डिले हुनु भने पनि त अन्याय नै हो नि। Thank you sir, Phuyal sir, समय दिनु धन्यवाद, Thank you.
Thank you. हस्, thank you very much.
दर्शकवृन्द, आज हामीसँग कानुन व्यवसायी अधिवक्ता बसन्तराज फुयाल हुनुहुन्थ्यो, उहाँसँग संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।